Work.
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल जेठ 15 गते बिहिबार, सन् 2025 मे 29 तारिक जेठ शुक्ल पक्षको तृतीया तिथि, आज गणतन्त्र दिवस।
आज वार्षिक उत्सव मनाउँदै गरेका अर्घाखाँचीको रेडियो मालारानी 95.7 मेगाहर्ज, सूर्योदय एफएम 94 मेगाहर्ज र लमजुङको रेडियो चौतारी 91.4 मेगाहर्जलाई शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नागरिकको त्याग, जनसंघर्ष र जनआन्दोलनबाट गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा। यसबीचमा महत्वपूर्ण उपलब्धि, तर नेताहरूको कार्यशैलीले नागरिकमा गुनासा र असन्तुष्टि उस्तै।
बजेटमा कृषि, सूचना प्रविधि र ऊर्जा क्षेत्रलाई उच्च प्राथमिकता दिने तयारी। गाउँ सहरको असमानता घटाउने 4 अवधारणा कार्यान्वयनमा।
नागढुङ्गामा गाडीको जाम, सुरुङ मार्ग सञ्चालन भएपछि जाम र शास्ति अन्त्य हुने अपेक्षा, सुरुङ मार्ग निर्माणको काम अन्तिम चरणमा।
पब्लिकको लागि ट्राफिक सञ्चालन हुने काम चाहिँ 2025 को अन्त्यतिर मङ्सिर र पुसकोतिर मात्रै हुन सक्छ होला भन्ने हाम्रो अहिलेको टेन्टेटिभ टार्गेट छ।
गाजामा हमासका उच्च नेताको ज्यान गएको इजरायलको दाबी, इजरायली सेनाको ठूलो उपलब्धि भएको प्रधानमन्त्री नेतन्याहुको प्रतिक्रिया।
र प्रधानमन्त्री कप एनबीए भलिबल लिगको फाइनल खेल आज। आइपीएल क्रिकेटको पहिलो क्वालिफायरमा आज पन्जाब र बेंगलुरु खेल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
शिशुको स्वस्थ जीवन र पोषणमा सम्झौता कसले गर्छ र?
प्रत्येक शिशुको सम्पूर्ण विकासका लागि जरुरी भिटामिन तथा खनिज पदार्थले भरिपूर्ण छ सर्वोत्तम प्रिमियम लिटो।
अनि एउटा महत्त्वपूर्ण कुरा, आमाको दुध शिशुका लागि सर्वोत्तम आहार हो।
फाइबर
इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्, सजिलो छ एकैसाथ।
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काया कैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली नागरिकको 7 दशकभन्दा लामो त्याग, बलिदानीपूर्ण जनसङ्घर्ष र जनआन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा भएको छ। रक्तमुछेल विगतलाई शान्तिपूर्ण वर्तमानमा बदल्दै सामाजिक न्याय, स्वाधीनता र नागरिकको अधिकारका लागि युगीन रूपान्तरणको अध्याय आरम्भ भएको दिनको स्मरण गर्दै आज 18औं गणतन्त्र दिवस मनाइँदैछ। विक्रमसम्म 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकबाट 240 वर्षदेखि सत्तामा रहेको राजतन्त्रात्मक व्यवस्था अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गरिएको हो। राजनीतिज्ञ, न्याय सेवाका अगुवा र कूटनीतिज्ञले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि नागरिकले अनुभूति गर्ने गरी राज्यका तीनवटै अङ्ग न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाले काम गरिरहेको बताएका खबर आजको गोरखापत्रले लेखेको छ। तर आजको नागरिक दैनिकले दलतन्त्रका आक्रमणमा गणतन्त्र शीर्षकको खबर छापेको छ। देशबाट राजा र राजतन्त्र हटे पनि दल र नेतामा राजतन्त्रकै नक्कल गर्ने बानी, नागरिकभन्दा आफू र आफ्नाको पक्षमा उभिने प्रवृत्तिले निरन्तरता पाएको छ। देशको सर्वोच्च पदमा नागरिकका छोराछोरी पुगे पनि उनीहरूको मानसिकता परिवर्तन हुन नसकेको बुझाइ गहिरिदो छ। त्यति मात्र होइन, सरकार र राष्ट्र प्रमुखले आफू अनुकूल नहुँदा संविधान र कानुनको पटक पटक उल्लङ्घन गर्ने प्रवृत्तिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा निरन्तरता पाएको गुनासो बाक्लो रहेको छ।
दुई ठूला राजनैतिक दलको नेतृत्वमा बनेको सरकारका अर्थमन्त्री विष्णु पौडेलले आज संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्ष 2082-83 को आयव्यय विवरण अर्थात् बजेट सार्वजनिक गर्दै हुनुहुन्छ। राष्ट्रिय योजना आयोग अन्तर्गतको राष्ट्रिय स्रोत अनुमान समितिले आउँदो आर्थिक वर्षका लागि 19 अर्ब 65 अर्ब रुपैयाँको बजेट बनाउने गरी सिलिङ दिएको थियो। अर्थमन्त्री पौडेलले यही सिलिङ नजिक रहेर बजेट निर्माण गर्नुभएको छ। आयोगले उपलब्ध गराएको सिलिङ वरपर रहेर बजेट निर्माण गरिएको छ। बजेट लेखन टिमका एक सदस्यले भने आकार धेरै बढाउने तर खर्च नहुने विगतको परम्परालाई हेरेर ठूलो बजेट बनाइएको छैन। उनले अहिले बजेटको आकार ठूलो बनाउन स्रोतले पनि नपुग्ने जानकारी दिए। बजेट लेखन टिमका सदस्यका अनुसार कृषि, IT र ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकता दिएर आउँदो बजेट आउँदैछ। बजेटमा राष्ट्रिय गौरवका पुराना आयोजनालाई उच्च प्राथमिकतामा राखिएको छ। हरेक वर्ष बजेटमा अनावश्यक नयाँ आयोजनाहरू राख्ने तर कम काम हुने प्रवृत्ति बढेको भनेर आलोचना भइरहेको छ। यसपटक अर्थमन्त्री पौडेलले नयाँ कार्यक्रम नथपी उच्च महत्वका पुराना कार्यक्रमलाई बढी प्राथमिकतामा राखी आउँदो आर्थिक वर्षका लागि बजेट ल्याउन लाग्नु भएको छ। पछिल्लो समय अर्थविदहरूले पनि अनावश्यक नयाँ कार्यक्रम थप नगर्ने सुझाव दिएका छन्। सरकार परिवर्तन हुँदा सरकारमा रहेका राजनीतिक दलहरूको इच्छाका कार्यक्रम बनाई कनिकाझैं बजेट छर्ने प्रवृत्ति घातक रहेको विज्ञहरू बताउँछन्। यसपटक भने 3 करोड रुपैयाँ भन्दा कमका नयाँ आयोजना बजेटमा समेटिएका छैनन्। कारोबार दैनिकले खबर छापेको छ। यस्तै सहरी विकास मन्त्रालयले गाउँ र सहरको भेद मेटाउने गरी सहरीकरण विकासका 4 अवधारणा कार्यान्वयनमा ल्याएको छ। 4 अवधारणा मध्ये पहिलो एकीकृत सहरी विकास रहेको छ। यस अन्तर्गत गाउँ र सहरलाई जोड्ने गरी एकीकृत सहरी विकास गरिनेछ। यसले ग्रामीण क्षेत्रमा आधारभूत सहरी सुविधाहरू जस्तै सडक, खानेपानी, बिजुली, स्वास्थ्य, शिक्षा पुर्याउनेछ। यसले सहरी क्षेत्रमा ग्रामीण उत्पादनलाई बजारसँग जोड्नेछ। मन्त्रालयका अनुसार गाउँ र सहर बीचको खाडल कम गर्नमा एकीकृत सहरी विकास अवधारणा प्रभावकारी हुनेछ। यसैबीच सरकारले अब सबै प्रकारका व्यवसाय दर्ता निशुल्क रूपमा गर्ने भएको छ। आउँदो एक वर्षभित्र सबै किसिमका व्यवसाय निशुल्क दर्ता गर्ने तयारीमा जुटेको सरकारले व्यवसाय नवीकरण गर्नुपर्ने व्यवस्था पनि हटाउने भएको छ। कारोबार दैनिकले खबर छापेको छ।
भिजिट भिसाको आवरणमा मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गरिरहेका विपक्षी दलहरूले सरकारलाई बजेट पेश गर्न भने दिने भएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान बजेट आज सङ्घीय संसदमा प्रस्तुत गर्दा विपक्षी दलले अवरोध नगर्ने निर्णय लिएका हुन्। यसैबीच गृहमन्त्री रमेश लेखकले भिजिट भिसामा अवैध असुली प्रकरणबारे आफूमाथि लागेका आरोप तथ्य र आधारमा भन्दा राजनीतिक पूर्वाग्रहबाट प्रेरित रहेको टिप्पणी गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै कर्मचारीमाथि थालेको अनुसन्धानले पूर्णता नपाउँदै सम्बन्धित मन्त्रालयको नेतृत्वसँग जोड्नु गलत भएको पनि उहाँले बताउनु भएको छ।
यसैबीच पहिलो संविधान सभा चुनावको अघिल्लो रात 27 चैत 2064मा रौतहटमा भएको बम विस्फोट र त्यसमा परेर घाइते भएकालाई जिउँदै इटाभट्टामा हालेर हत्या गरेको आरोप लागेका पूर्व मन्त्री तथा कांग्रेस नेता मोहम्मद आफ्ताब आलमसहित चारजनालाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले हिजो सफाई दिएको छ। आलमले हत्या गरेको ठहर गर्दै जिल्ला अदालत रौतहटले उनीसहित चारजनालाई जन्मकैद सजाय सुनाएको थियो। जिल्ला अदालतको आदेश उच्चले उल्ट्याएसँगै आलम हिजो बेलुका नै नखु कारागार ललितपुरबाट रिहा भएका छन्। उच्चले हिजो गरेको फैसलामा आफ्ताबको घरमा भएको भनिएको बम विस्फोट वारदात वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेको, घाइते भनिएका पिन्टु अर्थात् त्रिलोक प्रसाद सिंह र ओसी अख्तरलाई ट्र्याक्टरमा हाली राजा इटाभट्टामा लगी पोलेको भन्ने ठोस सबुत प्रमाण भेटिन नसकेको र विधि विज्ञान प्रयोगशालाबाट पनि मृतकलाई इटाभट्टामा पोलेको अभियोग पुष्टि गर्न नसकेको उल्लेख छ। खोइ ज्यान खरानी भयो, खोइ खरानी उड्यो शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
कायाकैरनमा नागढुङ्गा सुरुङ मार्गमा भइरहेको अन्तिम चरणको कामबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
देश विदेश सबैतिर काम लाग्ने अन्तर्राष्ट्रिय स्तरको पढाइ हो चार्टर एकाउन्टेन्सी।
12 कक्षाको परीक्षाफल प्रतीक्षारत जुनसुकै संकायको विद्यार्थीले सुरु गर्न मिल्ने नेपालकै पुरानो र अब्बल संस्था हो प्राइम सीए।
Visit primeca.edu.np।
थप विशेषताहरू:
उत्कृष्ट निरन्तरताको 21औं वर्ष प्रवेश।
1100 प्लस चार्टर्ड अकाउन्टेन्ट बनिसकेका,
सीए को सबै तहमा उच्चतम अङ्कको कीर्तिमान राख्न सफल।
100% सम्म छात्रवृत्तिको व्यवस्था।
तपाईको सफलताको मन्त्र prime CA।
Visit primeca.edu.np।
साबिकका prime life, Guras life र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2082 ज्येष्ठ 11 गतेदेखि 30 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नागरिकको त्याग, जनसङ्घर्ष र जनआन्दोलनबाट गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा, बजेटमा कृषि, सूचना प्रविधि र ऊर्जा क्षेत्रलाई उच्च प्राथमिकता दिने तयारी, बजेट भाषणमा विपक्षीले संसद अवरोध नगर्ने जिल्ला अदालतको आदेश उच्चले उल्टाएपछि मोहम्मद आफ्ताब आलम रिहा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा आज पनि गाडीको जाम छ। सड़क मर्मतको काम भइरहेकाले केही दिनदेखि नै जाम हुन थालेको नागढुङ्गा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अहिले गाडी आलोपालो गरेर बिस्तारै चलिरहेका छन्। नागढुङ्गामा गएको शनिबारदेखि 15 दिनसम्मका लागि बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म सड़क बन्द गरेर काम गर्न थालिएको छ। सड़क खुलेको बेला एकैपटक धेरै गाडी चल्ने भएकाले जाम हुने गरेको प्रहरीले जनाएको छ। नागढुङ्गाको विकल्पमा साना र मझौला गाडीले धार्के सीतापाइला तथा टोखा छहरे त्रिशुली गल्छी सड़क प्रयोग गर्न सक्छन्। यसैबीच 6 वर्ष अघि सुरु भएको नागढुङ्गा सुरुङ मार्ग आयोजनाको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। अबको 6 महिनामा सुरुङ मार्ग सञ्चालन गर्ने तयारी छ। देशकै पहिलो आधुनिक सुरुङ मार्गले काठमाडौँ उपत्यका र देशका पश्चिमी तथा अरू ठाउँहरूबीचको यातायातलाई सहज बनाउने विश्वास छ। साथी हृदय रिमालको रिपोर्ट।
यति बेला नागढुङ्गा नौबिसे काठमाडौँ सुरुङ मार्गभित्र अन्तिम चरणको काम धमाधम भइरहेको छ। आयोजनाको करिब 90% भन्दा बढी काम सकिएको छ। नागढुङ्गा सुरुङ मार्ग परामर्शदाता संस्था निप्पन कोइका इन्जिनियर रमेश प्रसाद कोइराला।
दसैँमा चाहिँ अहिले भइरहेको जुन सिभिल वर्क्सको काम छ, जुन कन्ट्र्याक्टरले अहिले टनेल बनाइरहेको छ, त्यो बनाउने काम चाहिँ दसैँसम्ममा सकिन्छ होइन। तर के छ भने यो सञ्चालन गर्ने कार्यविधि र सञ्चालन गर्ने एजेन्सी अर्कै ल्याउनुपर्छ, त्यसलाई चाहिँ हामीले सर्भिस प्रोभाइडर भन्छौँ। त्यो चाहिँ अहिले सेलेक्सन हुने क्रममा छ। त्यसले गर्दा त्यो सेलेक्सन भइसकेपछि त्यसलाई हामीले यहाँ इन्स्टल गरेका धेरै इक्विपमेन्टहरू छन्, तिनीहरूको कसरी सञ्चालन गर्नेदेखि लिएर उसको म्यान पावरहरूलाई कसरी ट्रेन गर्नेदेखि लिएर केही समय लाग्छ र यसले गर्दाखेरि चाहिँ पब्लिकको लागि ट्राफिक सञ्चालन हुने काम चाहिँ यो वर्षको अन्त्यतिर, यो वर्ष भनेको अहिले 2025 भयो, 2025 को अन्त्यतिर मङ्सिर र पुसकोतिर मात्रै हुन सक्छ होला भन्ने हाम्रो अहिलेको टेन्टेटिभ टार्गेट छ।
अहिले सुरुङभित्र आन्तरिक सजावट, सुरक्षा प्रणाली जडान र आपतकालीन बाटो बनाउने काम भइरहेको छ। यदि मुख्य सुरुङमा कुनै किसिमको दुर्घटना भएको खण्डमा उद्धारका लागि प्रयोग गर्न सकिने आपतकालीन सुरुङ मार्ग कालोपत्रेसँगै आवश्यक सुरक्षा सामग्रीहरू जडान गर्ने काम भइरहेको इन्जिनियर कोइराला बताउनुहुन्छ।
हामीले टनेल एउटा मात्रै होइन, दुईटा टनेल बनाएका छौँ। एउटा चाहिँ त्यही दुर्घटना भएको खण्डमा रेस्क्यु गर्नको लागि मात्रै हो, अरू बेला यो बन्द हुन्छ। यसमा 7वटा ढोका छन्, दुवै साइडबाट ढोका खुल्छन्, कन्ट्रोल रुमबाट पनि खोल्न मिल्ने गरी बनाइएको छ। रेस्क्यु टनेल अथवा इभ्याकुएसन टनेलमा चाहिँ फायर ब्रिगेड, एम्बुलेन्स र अरू रेस्क्यु भेहिकलहरू मात्रै आवश्यक परेको बेला हामी लिएर जुन ठाउँमा प्रब्लम भएको त्यो ठाउँमा गएर रेस्क्यु गर्ने प्रोभिजन छ।
नागढुङ्गा सुरुङ मार्गको सफल प्रयोगले नेपालमा यस्ता परियोजनाको नयाँ सम्भावना बढाउने विश्वास छ। आयोजनाका उपनिर्देशक इन्जिनियर सञ्जय पन्थी।
धेरै नै ट्राफिक भएको उसमा चाहिँ यो लाभदायक देखिन्छ। ट्राफिक कम भएको परिस्थितिमा चाहिँ धेरै लाभदायक चाहिँ हुन्न। यसैबाट चाहिँ यो बनाउन जटिल छ, अप्ठ्यारो छ। सानोतिनो 200 मिटर 150 मिटर जहाँ चाहिँ भेन्टिलेसन चाहिँदैन, अन्य पूर्वाधारहरू निर्माण गर्नु पर्दैन भने चाहिँ त्यो चाहिँ गर्न सकिन्छ। र यस्तो खालको लामो सुरुङ चाहिँ निर्माण गर्न चाहिँ ट्राफिक भोल्युम चाहिँ कमसेकम पनि 7-8 हजार चाहिँ मिनिमम हुनुपर्ने देखिन्छ।
नागढुङ्गा सुरुङ मार्गमा भइरहेको काम र गाडी सञ्चालन तयारी बारेको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरकै सिलसिला, जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजको प्रदर्शन तथा कार्यक्रमका लागि सत्तारूढ एमाले र राजावादी समूहलाई छुट्टा छुट्टै समय उपलब्ध गराएको छ। पहिले एमालेलाई कार्यक्रम गर्न र त्यसपछि राजावादीको प्रदर्शन आयोजना गर्न प्रशासनले समय छुट्याएको हो। एमालेलाई भ्रिकुटी मण्डपमा 10:30 बजेदेखि कार्यक्रम सुरु गरेर 2:15 बजेसम्म सक्न प्रशासनले अनुरोध गरेको छ। त्यसपछि शान्ति बाटिका क्षेत्रमा प्रदर्शनका लागि राजावादीलाई समय दिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले जानकारी दिनुभयो। एमाले तथा राप्रपाका नेताहरूसँगको छलफलपछि समय छुट्याइएको उहाँले बताउनु भएको खबर कान्तिपुरले छापेको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सत्य निरूपण तथा मेलमिलाप आयोगको सूचना। सशस्त्र द्वन्द्वका क्रममा जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसामा परेका पीडितहरूले यसअघि उजुरी दिन छुट भएको भए पीडितको गोपनीयता कायम गरी आउँदो भदौ 5 गतेभित्र आयोगको काठमाडौँ हाँडीगाउँ स्थित कार्यालय वा सम्बन्धित जिल्ला स्थित जिल्ला सरकारी वकिल कार्यालय मार्फत र काबु बाहिरको परिस्थिति परी यसअघि उजुरी दिन छुट भएका सशस्त्र द्वन्द्वका पीडितले आउँदो भदौ 3 गतेभित्र आधार र कारणसहित तोकिएको ढाँचामा आयोगको कार्यालय वा आयोगको इमेल ठेगाना trcbabarmahal@gmail.com मार्फत उजुरी दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। यस सम्बन्धी थप जानकारीका लागि गत जेठ 6 गतेको गोरखापत्र दैनिक वा आयोगको वेबसाइट www.trc.gov.np मा हेर्नुहुन वा आयोगको टेलिफोन नम्बर 01 45 30 116 मा सम्पर्क गर्नुहुन सम्बन्धित सबैमा अनुरोध छ। लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट, साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
विकट पहाडी बाटोमा सधैँ अघि बढ्ने शक्तिशाली योद्धा, हिमाली बाटो अनि हर मौसममा निरन्तर चल्छ यो योद्धा। समतल तराई अनि गाउँ सहरमा रोकिँदैन यो योद्धा। योद्धा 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 योद्धा, इन्जिन झनै दमदार, पर्फर्मेन्स अझै जोरदार। नेपाली माटोमा नेपाली बाटोमा आयो आयो योद्धा, टाटा योद्धा।
नेपाललाई चाहिएको छ योद्धा। टाटा योद्धा पिकअप न झुक्छ न रोकिन्छ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। टिचिङ अस्पताल महाराजगञ्जको नेफ्रोलोजी वार्डमा सोनी केसी मृगौला प्रत्यारोपणको पर्खाइमा हुनुहुन्छ। बुहारीलाई मृगौला दान गर्न सासुआमा सीता कार्की पनि तयार हुनुहुन्छ। तर सासुआमाको नागरिकतामा भएको जन्ममिति त्रुटिले सोनीको मृगौला प्रत्यारोपणमा ढिलाइ भइरहेको छ। नागरिकतामा भएको जन्ममिति अनुसार प्रत्यारोपण गर्न अस्पताल प्रशासन र चिकित्सक मान्दैनन्। जन्ममिति सच्याउन पटक पटक धाउँदा पनि जिल्ला प्रशासन कार्यालय मोरङले मानेन। त्यसैकारण सोनीको मृगौला प्रत्यारोपणमा अलमल भइरहेको छ। आमा छोरा बीचको जन्ममिति फरक कति हुन्छ? जो कोहीले भन्छ औसतमा 20 वर्ष। तर बुहारीलाई मृगौला दिन तयार रहेकी सीता र उहाँका छोरा रमेश कार्की बीच नागरिकता अनुसार उमेर फरक छ, 7 वर्ष मात्रै। आमा छोरा बीचको यही 7 वर्ष फरकको जन्ममितिको नागरिकता बनेकाले मृगौला प्रत्यारोपण गर्न चिकित्सकहरू पछि हटेका हुन्। नागरिकता टोलीको त्रुटिले एक बिरामीको जीवन जोखिममा शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ।
अब विदेशको खबर। इजरायलले हमासका उच्च नेता मोहम्मद सिनवारको ज्यान गएको दावी गरेको छ। सन् 2023 अक्टोबरमा भएको आक्रमणका मुख्य योजनाकार तथा हमासका कथित गाजा नेता सिनवार मारिएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताउनु भएको छ। 2 वर्ष अघिको आक्रमणपछि गाजामा युद्ध चर्किएको हो। युद्ध सुरु भएको 600 दिन पुग्दा हमासमा नेता सिनवार मारिनुलाई आफ्नो सेनाको ठूलो उपलब्धि भएको भन्दै प्रधानमन्त्री नेतन्याहुले सेनाको प्रशंसा गर्नुभएको बीबीसीले जनाएको छ। हमासले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन। यसअघि सन् 2024 को अक्टोबरमा सिनवारका दाई हमासका अर्का उच्च नेताको इजरायली आक्रमणमा ज्यान गएको थियो। गाजामा खाद्यान्न सङ्कटका बीच इजरायली आक्रमण गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घ लगायत अरू अन्तर्राष्ट्रिय निकायले गाजामा खाद्यान्न वितरण भइरहेको ठाउँमा इजरायली आक्रमण भएका कारण दर्जनौं मानिस घाइते भएका भन्दै अमेरिका र इजरायल समर्थित सहायता प्रणालीको आलोचना गरिरहेका छन्।
अब खेल खबर। नवौं प्रधानमन्त्री कप एनबीए भलिबल लीगमा महिलातर्फ नेपाल पुलिस क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लबले उपाधिका लागि आज खेल्दैछन्। पोखरामा भइरहेको प्रतियोगितामा पुलिस अपराजित रहँदै फाइनलमा पुगेको हो। साबिक विजेता समेत रहेको पुलिस 5 खेलमा 14 अङ्कसहित शीर्ष र समान खेलमा न्यू डायमन्ड 12 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थानका लागि नेपाल एपीएफ क्लब र एभरेस्ट भलिबल क्लब बीच आजै प्रतिस्पर्धा हुनेछ। यस्तै पुरुषतर्फ गण्डकी प्रदेश र हेल्प नेपालले फाइनल खेल्दा पुलिस र त्रिभुवन आर्मी क्लबले तेस्रो स्थानका लागि खेल्नेछन्। नेपाल भलिबल संघको आयोजनामा भइरहेको प्रतियोगितामा दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछ। यस्तै विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियन्स लीगमा प्रतिस्पर्धा गर्नेछन्। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको पहिलो क्वालिफायरमा आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी खेल्दैछन्। फाइनल प्रवेशका लागि हुने यो खेल मुल्लनपुरमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। बेंगलुरुले लिगको दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान बनाएको थियो। पन्जाब शीर्ष स्थानमा छ। गुजरात टाइटन्स र मुम्बई इन्डियन्सले भने भोलि इलिमिनेटरमा खेल्नेछन्।
काया कैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा राति पानी परेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। काठमाडौँ उपत्यकामा भने चर्को घाम लागेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भूभागका थोरै ठाउँहरूमा र बाँकी भूभागका एक दुई ठाउँमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
राष्ट्रिय योजना आयोगले 1327वटा आयोजनालाई आयोजना बैंकमा प्रविष्ट गरेको छ। आयोजना बैंकमा नरहेका आयोजनालाई बजेट विनियोजन नगर्ने व्यवस्था बमोजिम आयोगले अन्तिम समयमा यो आयोजनालाई बैंकमा राखेको हो। गोर्खापत्रले खबर छापेको छ।
विप्लव भन्ने बित्तिकै धेरैलाई बम र बन्दको सम्झना आउँछ। विगतमा बम विस्फोट गराएर नेपाल बन्द र चन्दा असुली गरेको आरोप उहाँलाई लागेको थियो। तर पछिल्ला वर्षमा विप्लव रक्त क्रान्तिबाट कृषि क्रान्तिमा लाग्नु भएको छ। कृषि क्रान्ति मार्फत समाज परिवर्तनमा लागेका विप्लवको आलु बम अहिले निकै चर्चामा छ। विप्लव अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले 2 लाख किलोग्राम आलु उद्योगपति विनोद चौधरीलाई बेचेसँगै उहाँको क्रान्ति रूपान्तरणको चर्चा चलेको खबर नागरिक दैनिकले लेखेको छ।
वैदेशिक रोजगारीमा जाने श्रमिकले अनलाइन आवेदन दर्ता भएकै दिनमा श्रम स्वीकृति पाउन थालेका छन्। वैदेशिक रोजगार विभागले श्रम स्वीकृतिलाई चुस्त दुरुस्त बनाउने उद्देश्य अनुरूप सुधार अभियान सञ्चालन गरेपछि यो हप्तादेखि वैदेशिक रोजगारीमा जान आवेदन दर्ता गराउने श्रमिकले यही दिनमै श्रम स्वीकृति पाउन थालेका हुन्।
अब बैंक तथा वित्तीय संस्थाले सबै खाले सेयर धितो कर्जामा 100% मात्रै जोखिम भार राखे हुने भएको छ। नेपाल राष्ट्र बैंकले हिजो परिपत्र गर्दै सबै सेयर धितो कर्जामा 100% जोखिम भार राखे हुने व्यवस्था गरेको हो।
कृषि प्रधान देश नेपाल मकैमा समेत आयातमै भर पर्नु परेको छ। स्थानीय स्तरमा उत्पादन गर्ने पर्याप्त सम्भावना भए पनि आन्तरिक उत्पादनले माग धान्न नसक्दा आयातमै भर पर्नु परेको हो।
7 वर्षभित्र अर्घाखाँची र प्युठान जिल्लाको सिमानामा 281 मेगावाट जलविद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य लिएको नौमुरे बहुउद्देश्य आयोजना स्रोत सुनिश्चितता नहुँदा सुस्त बनेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको भ्रष्टाचारबारे छानबिन प्रक्रिया अघि बढाएको छ। संसदको सार्वजनिक लेखा समितिको निर्देशन अनुसार अख्तियारले नागरिक उड्डयन प्राधिकरणसँग विभिन्न कागजात माग्दै अनुसन्धान आरम्भ गरेको हो।
काया कैरनमा अब पालो उखानको।
समयले सबै कुरा मिलाइदिन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नागरिकको त्याग, जनसंघर्ष र जनआन्दोलनबाट गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा। यसबीचमा महत्वपूर्ण उपलब्धि, तर नेताहरूको कार्यशैलीले नागरिकमा गुनासा र असन्तुष्टि उस्तै।
बजेटमा कृषि, सूचना प्रविधि र ऊर्जा क्षेत्रलाई उच्च प्राथमिकता दिने तयारी। गाउँ सहरको असमानता घटाउने 4 अवधारणा कार्यान्वयनमा।
नागढुङ्गामा गाडीको जाम, सुरुङ मार्ग सञ्चालन भएपछि जाम र शास्ति अन्त्य हुने अपेक्षा। सुरुङ मार्ग निर्माणको काम अन्तिम चरणमा।
गाजामा हमासका उच्च नेताको ज्यान गएको इजरायलको दाबी, इजरायली सेनाको ठूलो उपलब्धि भएको प्रधानमन्त्री नेतन्याहुको प्रतिक्रिया।
र प्रधानमन्त्री कप एनबीए भलिबल लीगको फाइनल खेल आज। आइपीएल क्रिकेटको पहिलो क्वालिफायरमा पन्जाब र बेंगलुरु खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। गणतन्त्रमा आम नागरिकले खोजे र रोजे जस्तो अझै नभएको, दलहरूलाई चाहिँ हुनसम्म भएको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ गणतन्त्र भनेर लेखिएको ठुलो दुहुनो गाई छ। एकजना महिला गाईलाई घाँस हाल्दैछिन्, उनका श्रीमान बाल्टी बोकेर पछिल्तिर उभिरहेका छन्। तल भुइँमा एकजना राजनीतिक दल भनेर लेखिएको ठुलो कोट लगाएका मान्छे गाईको थुनमा सिधै पाइप जोडेर दुध चुस्दैछन्। घाँस हाल्ने अर्को, गोबर सोर्ने अर्को, अनि आफू चाहिँ मजाले दुध मात्रै चुस्न पल्केका ती मान्छे रित्तो बाल्टी बोकेर उभिएका तिनै घाँस भकारो गर्ने नागरिकतिर हेरेर भन्दैछन्, तपाईँहरूलाई यी त यहाँ गोबर छँदैछ नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।